जेलको अनुभव कस्तो रह्यो तपाईँको?
अब खै भन्नु त अब केही छैन है, अहिलेको स्थिति जस्तो छ हैन, सबैजना क्वारेन्टाइनमा बसिरहेछ। अब बस्नु पर्यो, म पनि हैन 14 दिन त बस्नै पर्यो होम क्वारेन्टाइनमा। अनि त्यस कारणले गर्दा ज्यादा बोल्नु पनि छैन मलाई। अनि जुन कुरा है भन्नुभयो जेलको अनुभव, जेल भन्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ मैले थाहा पाएँ है। जेल भनेको चाहिँ एउटा शिक्षाको मन्दिर हैन, त्यहाँनिर मान्छेहरू गएपछि राम्रो कुरा सिक्छ पनि, अनि राम्रो कुरालाई देख्छ पनि, अनि त्यहाँनिर थुप्रो कुराहरू सिकेर पनि आउँछ, नराम्रो कुराहरू पनि सिकेर आउँछ, सप्रेर पनि आउँछ, बिग्रेर पनि आउँछ। त्यो कुरा चाहिँ मैले त्यहाँनिर थाहा पाएँ। अनि मैले जुन 96 दिन बसेँ है, एकदमै खुसी लाग्यो त्यहाँनिर बस्दाखेरि। थुप्रै कुराहरू मैले सिकेँ पनि र अनुभव पनि गरेँ, खुसी लाग्यो। हिजोको दिनमा जुन प्रकारले है म जलपाइगुडी जेलमा बसेको थिएँ, त्यहाँनिर थुप्रै कुराहरू अब भयो मसँग, र त्यो म सबै स्पष्ट पार्न चाहदिनँ। र जुन खालको अब एउटा दार्जिलिङ जेल जहाँ चाहिँ हाम्रै पार्टीका भाइहरू दाजुहरू पनि हुनुहुन्छ, सबैजना है हाम्रै हामीसँगै गर्ने र उहाँहरूसँग बसेँ, उनीहरूसँग बातचितहरू गर्दाखेरि थुप्रै कुराहरू मैले जान्ने मौका पनि पाएँ, सिकेँ पनि। पोलिटिकल अनि नन पोलिटिकलमा चाहिँ कति डिफ्रेन्ट हुँदो रहेछ भन्ने कुरा मैले थुप्रै कुराहरू अनुभव गरेँ। राजनीतिक भन्ने कुरा त अब हेर्नुहोस् है, हिजोको दिनमा चम्पा बिभार राजनीतिकको हो भन्ने कुरा सबैलाई नै यो थाहा भइसकेको छ। र मलाई जुन प्रकारले एरेस्ट गरियो है, एरेस्ट गरियो मलाई वारेन्ट भनेर, तर पछि मैले जानकारी पाउँदाखेरि चाहिँ विमल समर्थक भनेर चाहिँ मलाई एरेस्ट गरेको मैले पाएँ है। त्यसमा चाहिँ एकदमै दुःख लाग्यो, किनभनेदेखि आज जातिको लागि लडाइँ गर्दाखेरि मलाई त्यसरी थुन्छ भनेदेखि एउटा दुःख लाग्ने कुरा हो। किनभनेदेखि गोर्खाल्याण्ड मलाई मात्रै चाहिएको होइन, हामी जति पनि भारतमा बसेको छौँ सबै सबैलाई नै चाहिएको, सबै सबैको भविष्यको लागि हामीले लडेको हो। तर आज मलाई जुन प्रकारले दुनियाँभरको लालछनाहरू लाएर जेलबन्दी गरायो, एकदमै त्यसमा मलाई नराम्रो पनि लागेको छ। तर समय अनुसार है चल्नुपर्छ, समय आएपछि एक दिन त्यसको जवाब अवश्य नै हामी दिनेछौँ। खुसी लाग्छ हाम्रो गोर्खा जनमुक्ति मोर्चा जन्मदाता श्रीमान विमल गुरुङको छत्रछायामा बसेर म पनि आन्दोलन गरिरहेको छु। जबसम्म गोर्खाल्याण्ड हुँदैन तबसम्म म लागि नै रहनेछु। अहिले म यस विषयमा केही भन्न सक्दिनँ। फर्दर त अब यो कुरा थाहा भएकै कुरा हो, किनभनेदेखि मान्छेले बोलेको बोली है त्यो कहिले पनि पछि हट्नु हुँदैन। मैले जुन बोलेको छु त्यो एकदमै सत्य हो। जबसम्म गोर्खाल्याण्ड हुँदैन तबसम्म म त बिहा गर्ने कुरा त आउँदै आउँदैन।
र जब तपाईँ
सपोर्ट त अब हेर्नुहोस् है, सबैजनाले मलाई सपोर्ट त गर्छ नै, तर अहिलेको जुन स्थिति छ होइन, जता खोला बग्छ त्यतै नै बग्नुपर्छ भन्ने कुरा जुन विचार है मान्छेकोमा छ त्यो स्वाभाविक पनि हो। किनभने बग्नुपर्छ। किनभनेदेखि हिजोको दिनमा अध्यक्ष विमल गुरुङ हुँदाखेरि सबैलाई दुःख पीडा असुविधामा गरेकै हो, म स्वयं पनि मैले गरेकै थिएँ। तर आज जुन स्थितिमा विमल दाजु बाहिर हुनुहुन्छ है, घरदेखि बाहिर, अहिले जो अब अहिले सत्तामा हुनुहुन्छ उहाँहरूले गर्नुपर्छ र उतै बग्नुपर्छ। तर समय आउँछ है, समयले त्यसको जवाब अवश्य नै दिनेछ। अन्तमा त अब के भन्नु है, यति नै हो। गोर्खाल्याण्डको जुन सपना छ है त्यसलाई अब साकार बनाउनुको लागि कुनै पनि हदसम्म जान सक्छु। मोर्चा जन्मदाता श्रीमान विमल गुरुङको छत्रछायामा बसेर म पनि आन्दोलन गरिरहेको छु। जबसम्म गोर्खाल्याण्ड हुँदैन तबसम्म म लागि नै रहनेछु। अहिले म यस विषयमा केही भन्न सक्दिनँ। फर्दर त अब यो कुरा थाहा भएकै कुरा हो, किनभनेदेखि मान्छेले बोलेको बोली है त्यो कहिले पनि पछि हट्नु हुँदैन। मैले जुन बोलेको छु त्यो एकदमै सत्य हो। जबसम्म गोर्खाल्याण्ड हुँदैन तबसम्म म त बिहा गर्ने कुरा त आउँदै आउँदैन।
र जब तपाईँ
सपोर्ट त अब हेर्नुहोस् है, सबैजनाले मलाई सपोर्ट त गर्छ नै, तर अहिलेको जुन स्थिति छ होइन, जता खोला बग्छ त्यतै नै बग्नुपर्छ भन्ने कुरा जुन विचार है मान्छेकोमा छ त्यो स्वाभाविक पनि हो। किनभने बग्नुपर्छ, बग्नुपर्छ। किनभनेदेखि हिजोको दिनमा अध्यक्ष विमल गुरुङ हुँदाखेरि सबैलाई दुःख पीडा असुविधामा गरेकै हो, म स्वयं पनि मैले गरेकै थिएँ। तर आज जुन स्थितिमा विमल दाजु बाहिर हुनुहुन्छ है, घरदेखि बाहिर, अहिले जो अब अहिले सत्तामा हुनुहुन्छ उहाँहरूले गर्नुपर्छ र उतै बग्नुपर्छ। तर समय आउँछ है,